तपाईँलाई सिधै सौदा गर्नु मन लाग्यो भने के गर्नुहुन्छ?
के
तपाईँको कुरा मानेन सिधै गर्न सक्नुहुन्न।
सिधो सौदा मैले गर्दिनँ।
त्यसो मुख्यमन्त्रीको अवस्थाहरू चाहिँ हाम्रो देशको कस्तो अवस्थामा हामी छौँ है।
हेर्नु त्यो त
संहिता कुन अवस्थामा छ आज देशमा मान्छे? संहिता भनेको त माइखाइ भाँडो हो तपाईँहरूको।
होइन,
तपाईँले झन्डा हल्लाउने, गाडी चढ्ने, अनि तपाईँ निवासमा बस्ने होइन।
तपाईँहरूको मात्रै मागेको
संहिताले के गर्यो भन्नु देशमा? ल विकास कहाँ गर्यो मलाई देखाउनु ल। तपाईँ मुख्यमन्त्री भएपछि तपाईँले गरेको विकास 1 2 3 भन्नुहोस् ल। संहिता ल भन्नुहोस् आज हिम्मत कार्कीजी।
तपाईँ ऋषिजी चिच्याएर नबोल्नुहोस्।
होइन, कसरी मेरो कुरा गर्नु तपाईँ आफ्नो एजेन्डा राख्नुहोस्।
सुन्नुहोस्, तपाईँको कुरा गर्नुहोस् न, सुन्नुहोस्, के भन्नु पर्यो तपाईँलाई?
तपाईँले के गर्नु भन्नुहोस् ल, भन्नु 1 2 3 भन्नुहोस् विकास, ल भन्नुहोस् विकास, भन्नुहोस् ल विकास, ल विकास बताउनुहोस् विकास फेरि त
कुन कुरा भन्नु पर्यो? सुन्नुहोस् ऋषिजी, तपाईँ होइन, तपाईँ कुन क्षेत्रको मैले सुन्नुहोस्।
है भन्नुहोस् न। मलाई के देखाउनु? जनतालाई भन्नु, तपाईँले मलाई देखाउनु पर्दैन। मुख्यमन्त्रीले मलाई प्रश्न सोध्दैन, जनतालाई भन्ने हो। तपाईँले जनताको मुख्यमन्त्री हो, तपाईँ जनताको मुख्यमन्त्री हो, मलाई नभन्नुहोस् है।
त्यसो भए एउटा कुरा है, तपाईँलाई जवाब दिन्न, तपाईँले माग भनेर भन्नुभयो नि त, तपाईँलाई दिन्न, जनतालाई दिने हो भने जनतालाई।
होइन, ल हेर्नुहोस् है, देशको मुख्यमन्त्री यसरी भागिरहनुहुन्छ मुख्यमन्त्री होइन। यो जनताले हेरिरहेको कार्यक्रम हो, होइन, यो जनताले हेरिरहेको कार्यक्रम हो मुख्यमन्त्री होइन।
तपाईँ चिच्याएर बोलेर हुन्छ? तपाईँ धम्क्याएर बोल्नुहुन्छ?
तपाईँलाई मैले सिधा प्रश्नको सिधा उत्तर दिन भनेको छु है मुख्यमन्त्री।
धम्क्याएर बोल्नुहुन्छ? तपाईँ धम्क्याएर नबोल्नुहोस् है ऋषिजी, धम्क्याएर नबोल्नुहोस् है ऋषि।
तपाईँले सत्य कुरा बोल्नुहोस् जनतालाई, होइन? कसरी तपाईँ किन
यस्तो हो भने तपाईँसित बहस हुँदैन है। तपाईँ तर्कसँग ढङ्गले सोध्नुहोस् न,
बताउनुहोस् न, तर्कसँग भन्नुहोस् ल, तपाईँले गरेको विकास फेरि त भन्नुहोस् न ल।
तपाईँलाई भन्दैन नि त, जनतालाई मैले बुक बाँडेको छु सबै 7 वर्षमा, किन छैन?
ल अनि बाँडेको छ, जनताले पाएको छ, पाएको छ। अनि भनिसक्यो जनताले पाएको छैन, तपाईँले भनेर हुन्छ?
तपाईँ जनतासित म गर्छु नि कुराकानी।
ल गर्नुहोस् न जनतासँग, ल जनतासँग गर्नुहोस्, ल जनतासँग गर्नुहोस्।
तपाईँ बेकामको कुरा गर्नुहोस् यार।
होइन, जनतालाई भन्नुपर्छ क्या।
सुन्नुहोस् है, एउटा म दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु, ऋषिजी जस्तो स्टाइलले म बोल्न जान्दिनँ है। यस्तो पत्रकार भएर सभ्य भएर बोल्नुपर्छ, प्रश्न सभ्य भएर बोल्ने हो है।
होइन, सभ्य भाषा सुन्नुहोस् फेरि यो प्रश्न सुन्नुहोस्, यो प्रश्न असभ्य कहाँ छ भन्नुहोस् ल, असभ्य कहाँ छ?
मैले सुन्नुहोस् है, मैले यो अन्तिम है, सोमतै छैन प्रश्न सोध्न कसरी भन्नु मैले?
होइन, कस्तो सोच तपाईँ यस्तो कुरा नगर्नु है।
त्यो अलिक सोमसही सोध्नु न, सोमसही सोध्नुहोस् न,
तपाईँ राम्रोसँग आफू शिष्ट भएर तपाईँ फेस गर्नु जनताको कुरा मुख्यमन्त्री कसरी सम्भव?
सोमसही सोध्नुहोस्। सुन्नुहोस् सुन्नुहोस्,
तपाईँले मलाई सिकाउनु पर्दैन प्रश्न सोध्नको लागि, सुन्नुहोस् है, मलाई सिकाउनु पर्दैन तपाईँले, किनभने तपाईँले यस्तो कुरा नगर्नुहोस् मुख्यमन्त्री।
तपाईँले मलाई सुन्नुहोस् है,
सुन्नु, मलाई सिकाउनु पर्दैन। मैले त कृष्ण प्रसाद भट्टराईको सुन्नुहोस्, सुन्नु मुख्यमन्त्री, कृष्ण प्रसाद भट्टराईको गिरिजा प्रसाद कोइराला यही नगरीमा छ नि, सुन्नुहोस् न, अन्तर्वार्ता सुन्नुहोस्।
अनि के त, अनि के भन्नु तपाईँले? होइन कृष्ण, तपाईँले कृष्ण प्रसाद,
अब तपाईँले मलाई सुन्नु, तपाईँ आफ्नो कुरा राख्नुहोस् क्या।
तपाईँले कृष्ण प्रसाद होइन न, गाली गरेको
गाली गरेर तपाईँले यसरी प्रश्न सोध्न मिल्दैन भनेर नउम्किनुहोस्, तपाईँ आफ्नो कुरा फेरि राख्नुहोस्
होइन, होइन, बोल्न दिनुहुन्न, कुरा सोध्नुहुन्छ, बोल्न दिनुहुन्न यार।
ल, राख्नुहोस् ल, भन्नुहोस्
आज नेपालको एउटा पत्रकार नेपालको विधि संविधानभन्दा बाहिर गएर बोल्दै हुनुहुन्छ, सुन्दै हुन्छ नि, पाइन्छ, तर हटाउने कुरा तपाईँलाई अधिकार छैन।
ल। ए संहिताको विरोध गर्न पाइँदैन? अनि होइन, संहिताको विरोध गर्न पाइँदैन।
हटाउने कुरा तपाईँलाई
संहिता भनेको के यो देशका मुख्यमन्त्री र मन्त्रीको लागि मात्र हो, नेताहरूको लागि मात्र हो, जनताको लागि हो।
कसका लागि त? जनताका लागि हो, जनताको लागि।
जनतालाई सेवा सुविधा दिनु।